साथीहरू, जनखड्का युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। हिजो हामीले प्रश्न नम्बर 30 सम्म गरेका थियौँ भने आज प्रश्न नम्बर 30 देखि चाहिँ माथि गर्नेछौँ। ढिला नगरी हामी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ, दिएका मध्ये कुन वन सम्बन्धी प्रचार प्रसार गर्ने सर्वदृश्य सामग्री हो भनिएको छ। एमा रेडियो, बीमा टेलिभिजन, सीमा एफएम, डीमा माथिका सबै भनिएको छ। हाम्रो सर्वदृश्य सामग्री के हो त? टेलिभिजन हो, जुनमा हामी हेर्न पनि सक्छौँ र सुन्न पनि सक्छौँ। सर्वे भनेको चाहिँ सुन्ने, दृश्य भनेको चाहिँ हेर्ने। रेडियोमा चाहिँ हामी के त सुन्न मात्रै सक्छौँ, यो सर्वदृश्य भएन। एफएम पनि हामी सुन्न मात्रै सक्छौँ, तर त्यो चाहिँ हेर्न सक्दैनौँ। त्यसैले बीको राइट एन्सर रहेको छ, टेलिभिजन चाहिँ सर्वदृश्य सामग्री हो। त्यसरी अर्को प्रश्नमा जाउँ। दुईवटा डिभिजन वन कार्यालय रहेको कोशी प्रदेशको एक मात्र जिल्ला कुन हो भनिएको छ। एमा सोलुखुम्बु, बीमा उदयपुर, सीमा खोटाङ, डीमा मोरङ भनिएको छ। हाम्रो चाहिँ कुनमा छ त? दुईवटा डिभिजन वन कार्यालय उदयपुरमा रहेको छ। यसको राइट एन्सर रहेको छ बी, के त राइट एन्सर रहेको छ। त्यसै गरी अर्कोमा जाउँ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 ले कतिवटा सिद्धान्त परिकल्पना गरेको छ भनिएको छ। एमा 5, बीमा 10, सीमा 16, डीमा 26 भनिएको छ। हाम्रो चाहिँ एक सिद्धान्त चाहिँ हाम्रो कतिवटा छ त? 5वटा चाहिँ परिकल्पना गरिएको छ। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 ले चाहिँ 5वटा सिद्धान्त चाहिँ के त परिकल्पना गरिएको छ। यसको राइट एन्सर रहेको छ ए। हाल भइरहेको बाघ सर्वेक्षण कतिौँ सर्वेक्षण हो भनिएको छ। एमा 1, बीमा 3, सीमा 4, डीमा 5 भनिएको छ। हाल भइरहेको बाघ गणना चाहिँ कतिौँ हो त? पाँचौँ हो भने कहिलेदेखि सुरुवात भएको त? 2082 पौष कति गते त? हाम्रो 1 गतेबाट चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट चाहिँ के त बाघ गणना सुरु भएको हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। तलका मध्ये कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला कुन हो भनिएको छ। दुईवटा जिल्ला भएको चाहिँ दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला चाहिँ कुन हो भनिएको छ भने एमा कैलाली, बीमा कञ्चनपुर, सीमा बाँके, डीमा बर्दिया भनिएको छ। हाम्रो चाहिँ कैलालीमा के त दुईवटा डिभिजन वन कार्यालय रहेको छन्। यसको राइट एन्सर ए रहेको छ। प्रश्नतर्फ जाउँ। सती सालको प्रति क्युफिट कति राजस्व लाग्छ भनिएको छ। एमा 1000, बीमा 1200, सीमा 1400, डीमा 1600 भनिएको छ। हाम्रो सती सालको चाहिँ कति लाग्छ त? 1600 लाग्छ। यो वनस्पति रुख प्रजातिमा चाहिँ सबैभन्दा बढी चाहिँ कसको छ त? सती सालको नै रहेको छ, जुन 1600 हो। यसको राइट एन्सर रहेको छ डी राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। अभियुक्तलाई पक्राउ गर्दा पक्राउ गर्नुको कारण खोली दिने पुर्जीलाई के भनिन्छ भनिएको छ। पक्राउ गर्दा कारण खोली दिने पुर्जीलाई चाहिँ के भनिन्छ भनिएको छ। एमा थुनुवा पुर्जी, बीमा पक्राउ पुर्जी, सीमा रमाना पुर्जी, डीमा राजस्व पुर्जी भनिएको छ। हाम्रो चाहिँ के त पक्राउ गर्दा चाहिँ पक्राउ कारण खोली दिने पुर्जीलाई चाहिँ पक्राउ पुर्जी नै भनिन्छ। थुनामा राख्दा चाहिँ हामीले के त थुनुवा पुर्जी दिने गर्छौँ। यसको राइट एन्सर रहेको छ बी, हाम्रो के त राइट एन्सर रहेको छ। पक्राउ पुर्जी चाहिँ कारण खोली दिए पक्राउ गर्दा चाहिँ दिने पुर्जीलाई चाहिँ पक्राउ पुर्जी भनिन्छ। त्यसै गरी प्रश्न अर्कोतर्फ जाउँ। यार्सा गुम्बाको प्रमुख विशेषता कुन हो भनिएको छ। यार्सा गुम्बाको प्रमुख विशेषता चाहिँ के हो त? एमा रहेको छ यौन शक्तिवर्धक हुन्छ, बीमा यो पालनाशक हुन्छ, सीमा यो पिनासको औषधि हुन्छ, डीमा माथिका सबै भनिएको छ। यार्सा गुम्बा के त यौन शक्तिवर्धक चाहिँ हुन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
चुरे कतिवटा जिल्लामा फैलिएको छ भनिएको छ। चुरे कति जिल्लामा फैलिएको छ त? एमा 35, बीमा 36, सीमा 37, डीमा 31 भनिएको छ। चुरे चाहिँ हाम्रो कति त? 37 जिल्लामा फैलिएको छ भने चुरे दिवस कहिले मनाइन्छ त? दिवस असार 2 मा चाहिँ के त? चुरे दिवस मनाइन्छ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। वन रक्षक पदलाई कुन तहमा राखिएको छ भनेको छ। एमा आधारभूत तह, बीमा सहायक तेस्रो, डीमा तहविहीन, डीमा माथिका सबै भनिएको छ। वन रक्षकलाई चाहिँ सहायक तेस्रो तहमा चाहिँ राखिएको छ। यसको राइट एन्सर रहेको छ बी राइट एन्सर। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कुन प्रजातिको काठको हकमा गुणस्तर निर्धारण गरिरहनु पर्दैन भनेको छ। काठको चाहिँ गुणस्तर चाहिँ कुन प्रजातिको चाहिँ निर्धारण गरिरहनु पर्दैन भनिएको छ। एमा विजय साल, बीमा सिसौ, सीमा खैर, डीमा माथिका सबै भनिएको छ। हाम्रो खैरको चाहिँ के त? गुणस्तर चाहिँ निर्धारण गरिराख्नु पर्दैन। यो चाहिँ तौलका आयतनका आधारमा पनि बिक्री हुने भएको कारणले गर्दा यो चाहिँ गुणस्तर चाहिँ निर्धारण गरिरहनु पर्दैन भनेर चाहिँ हामीले खैरलाई सम्झिनुपर्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सामुदायिक वनका आर्थिक हैसियत कम भएका र विपन्न वर्गमा रहेका उपभोक्ताहरूको पहिचान गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। सामुदायिक वनमा आर्थिक हैसियत कम भएकालाई चाहिँ कसरी पहिचान गर्ने भनिएको छ। एमा घरधुरी सर्वेक्षण, बीमा सम्पन्नता स्तरीकरण, सीमा सहभागितामूलक छलफल, डीमा आम भेला भनिएको छ। हामीले चाहिँ सामुदायिक वन आर्थिक हैसियत कम भएका विपन्न वर्गलाई चाहिँ कसरी पहिचान गर्ने भन्दा सम्पन्नता स्तरीकरणलाई चाहिँ प्रक्रियाबाट चाहिँ हामीले के गर्न सक्छौँ त? छान्न सक्छौँ, हामीले त्यसरी छुट्याउन सक्छौँ। यसको राइट एन्सर रहेको छ बी राइट एन्सर। त्यसै गरी अब अर्को प्रश्नतर्फ जाउँ। वन नियाली 2079 अनुसार यार्सा गुम्बाको राजस्व दर प्रति केजी कति रुपैयाँ कायम गरिएको छ भनेको छ। यार्सा गुम्बाको चाहिँ राजस्व चाहिँ कति कायम गरिएको छ भनेको छ। एमा 25,000, बीमा 30,000, सीमा 31,000, डीमा चाहिँ 21,000 भनिएको छ भने यार्सा गुम्बाको चाहिँ हाम्रो कति त 31,000 गरिएको छ भने पाँच औँले चाहिँ 500 प्रति गोटा, पाँचवटा औँलाको 500 भनेर चाहिँ सम्झिन सकिन्छ। यसलाई कहिलेकाहीँ यस्तो पनि पाँच औँलेको पनि वन नियाली 2079 अनुसार पाँच औँलेको राजस्व दर कति तोकिएको छ भनेर पनि सोध्न सक्छ। यार्सा गुम्बा पाँच औँलेको चाहिँ हाम्रो 500 तोकिएको छ। यार्सा गुम्बाको चाहिँ हाम्रो 31,000 तोकिएको छ। यसको राइट एन्सर रहेको छ सी। तलका मध्ये कुन प्रजातिलाई चाँदमरुवा नामले समेत चिनिन्छ भनिएको छ। एमा सतुवा, बीमा सर्पगन्ध, डीमा लघुपत्र, सीमा लघुपत्र, डीमा लौटे सल्लाह भनिएको छ। हाम्रो चाहिँ चाँदमरुवा चाहिँ सर्पगन्धलाई चाहिँ चिन्ने गरिन्छ। यसको राइट एन्सर रहेको छ बी राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन नियाली 2079 अनुसार खोटे सल्लाहको खोटो राजस्व दर प्रति केजी कति रुपियाँ कायम गरिएको छ भनिएको छ। एमा 5, बीमा 10, सीमा 12, डीमा 15 भनिएको छ। हाम्रो खोटे सल्लाहको राजस्व दर चाहिँ कति तोकिएको छ त? 12 तोकिएको छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सामुदायिक वन उपभोक्ता समूह दर्ताको प्रमाणपत्र लिनका लागि कति दस्तुर राजस्व बुझाउनु पर्छ भनिएको छ। एमा 500, बीमा रु 2500, सीमा रु 100, डीमा रु 1000 भनिएको छ। सामुदायिक वनको चाहिँ प्रमाणपत्र लिनको लागि चाहिँ कति त? 25 रुपियाँ तिर्नुपर्छ। यसको राइट एन्सर रहेको छ कति त? बीको राइट एन्सर रहेको छ 25। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कार्यालय परिसरमा रहेका रुखहरू हटाउनका लागि कसले स्वीकृति दिने व्यवस्था रहेको छ भनिएको छ। कार्यालयमा भएका रुखहरू चाहिँ हटाउनु पर्ने या कुनै समस्या आएमा चाहिँ रुखहरू हावाहुरीले भवनहरूमा पर्ने त्यस्ता कुनै समस्या आउन लागे भने त्यस्ता रुखहरू हटाउन चाहिँ कसले स्वीकृति दिन्छ, कसले अनुमति दिन्छ भन्न खोजिएको हो। एमा रहेको छ सहायक वन अधिकृत, बीमा प्रमुख जिल्ला अधिकारी, सीमा जिल्ला समन्वय प्रमुख, डीमा डिभिजन वन अधिकृत भनिएको छ। हाम्रो चाहिँ कसले दिन्छ त? डिभिजन वन अधिकृतले चाहिँ दिने व्यवस्था गरिएको छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। कसैको हकदाबी नपुगेको दरबुर्दिया काठको लिलामी बिक्री गर्ने अधिकार कसको हुन्छ भनेको छ। कसैको पनि हकदाबी नपुगेको काठको चाहिँ लिलामी बिक्री गर्ने अधिकार चाहिँ कसको हुन्छ भनेको छ। कहिलेकाहीँ कसैको पनि हकदाबी नपुगेको दरबुर्दिया काठ कसको हुन्छ भनेको पनि हुन्छ। त्यो चाहिँ प्रदेश सरकारको हुने व्यवस्था गरिएको छ भने लिलामी बिक्री चाहिँ कसले गर्छ भन्ने कुरा छ। एमा सहायक वन अधिकृत, बीमा डिभिजन वन अधिकृत, सीमा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, डीमा नेपाल सरकारले तोकेको सहसचिव स्तरको कर्मचारी भनिएको छ। हाम्रो चाहिँ दरबुर्दिया काठको चाहिँ लिलामी बिक्री गर्ने अधिकार चाहिँ डिभिजन वन अधिकृतलाई रहेको हुन्छ। तर काठ चाहिँ कसको हुन्छ त? प्रदेश सरकारको। प्रदेश सरकारको चाहिँ के त हुने व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। कुन वन क्षेत्रलाई शीत मरुभूमिका नामले समेत चिनिन्छ भनिएको छ। एमा लेकाली वन, बीमा टुस्टा वन, सीमा उष्ण प्रदेशीय सदाबहार वन, डीमा रहेको छ समशीतोष्ण पतझड वन भनिएको छ। हाम्रो चाहिँ मरुभूमि, शीत मरुभूमि भनेर चाहिँ टुस्टा वनलाई चिनिन्छ। यसको राइट एन्सर रहेको छ बी। माथि चाहिँ शीत मात्र पर्ने भएको कारणले गर्दा यसलाई चाहिँ शीत भनिएको हो। त्यसै गरी अर्को प्रश्न चाहौँ। नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ भनेको छ। डढेलो एमा रहेको छ वैशाख 1देखि 7 सम्म भनिएको छ। बीमा चैत 1देखि 7 सम्म भनिएको छ। डीमा असोज 1देखि 7 सम्म भनिएको छ। डीमा कुनै पनि होइन भनिएको छ। नेपालमा डढेलो व्यवस्था चाहिँ चैत 1देखि 7 सम्म मनाउने गरिन्छ। यसको राइट एन्सर रहेको छ बी। भने वन्यजन्तु सप्ताह चाहिँ कहिले मनाइन्छ त? वैशाख 1देखि 7 सम्म मनाइन्छ। वन्यजन्तु सप्ताह चाहिँ हाम्रो कति मनाइन्छ त? वैशाख 1देखि 7 सम्म मनाइन्छ। वैशाखको ब र वन्यजन्तुको ब भनेर चाहिँ दुईटा यसरी पनि सम्झिन सकिन्छ। भने डढेलो चाहिँ कहिलेदेखि कहिलेसम्म लाग्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। चैतदेखि हाम्रो जेठसम्म चाहिँ के त डढेलो लाग्ने गर्दछ। यसको राइट एन्सर रहेको छ बी। हाम्रो के त डढेलो व्यवस्थापन सप्ताह चाहिँ चैत 1देखि 7 सम्म मनाइन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएको मध्ये संरक्षित क्षेत्रको चुनौती कुन होइन भनिएको छ। एमा मानव वन्यजन्तु द्वन्द्व, सीमा मिचाहा प्रजातिको व्यवस्थापन, डीमा वन्यजन्तुको चोरी तस्करी, बीमा भने दरबन्दी भन्दा बढी कर्मचारी भर्ना भनिएको छ। हाम्रो चाहिँ दिएको मध्ये संरक्षित क्षेत्रमा चाहिँ कुन चुनौती होइन त? दरबन्दी भन्दा बढी कर्मचारी भर्ना चाहिँ हाम्रो के हो त? चुनौती चाहिँ होइन। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कस्तो जग्गा नर्सरीका लागि उपयुक्त होइन भनिएको छ। एमा पानी जम्ने, बीमा सम्पूर्ण समतल, सीमा क्षय हुने, डीमा माथिका सबै भनेको छ। हाम्रो पानी जम्ने पनि हुनु भएन, पूर्ण समतल पनि हुनु भएन। हाम्रो कति डिग्री भिरालो हुनुपर्छ त? 5 डिग्री चाहिँ भिरालो भने 10% चाहिँ भिरालो भनेर पनि सक्छ। पर्सेन्टमा हाम्रो 10, डिग्रीमा हाम्रो 5 भनेर कहिले यसरी पनि सोध्न सक्छ। नर्सरीका लागि जमिन कति भिरालो हुनुपर्छ भनेपछि चाहिँ डिग्रीमा 5, पर्सेन्टमा चाहिँ प्रतिशतमा चाहिँ हाम्रो कति 10 हुन्छ। त्यसैले भुच्छे जाने पनि हुनु भएन। त्यसैले यसको राइट एन्सर रहेको छ डी। के त राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। काठको अनुमानित 70% भन्दा बढी काठ आउन सक्ने रुखलाई कुन दर्जामा राखिन्छ भनेको छ। 70% भन्दा बढी काठ आउनेलाई चाहिँ कुन दर्जामा राखिन्छ भनेको छ। एमा पहिले, बीमा दोस्रो, सीमा तेस्रो, डीमा चौथो भनेको छ। हाम्रो चाहिँ केसमा राखिन्छ त? पहिलो दर्जामा राख्ने गरिन्छ। 50देखि 70सम्म आउनेलाई चाहिँ दोस्रोमा राखिन्छ भने तेर्सोमा 10देखि 50सम्म आउनेलाई राखिन्छ भने तेर्सोमा चाहिँ 10देखि अब तलकोलाई चाहिँ हामी चौथोमा राख्ने गर्दछौँ, जुन चौथोलाई हामी चाहिँ दाउरा मात्रै भन्ने गर्दछौँ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। तलको मध्ये कुन निकायले आफ्नै परिसरभित्र हिरासत कक्ष हुँदैन भनिएको छ। कुनमा चाहिँ हिरासतभित्र कक्ष हुँदैन भनिएको छ? एमा डिभिजन वन कार्यालय, बीमा निकुञ्ज कार्यालय, सीमा जिल्ला अदालत, डीमा शिकार आरक्षकको कार्यालय भनिएको छ। हाम्रो चाहिँ जिल्ला अदालतभित्र चाहिँ के हुँदैन त? हिरासत कक्ष हुँदैन। यसको राइट एन्सर रहेको छ सी। वन डढेलो लाग्ने मुख्य कारण कति प्रकारका छन् भनिएको छ। एमा 1 प्रकार, बीमा 2 प्रकार, सीमा 3 प्रकार, डीमा 4 प्रकार। डढेलो लाग्नुको कारण चाहिँ हाम्रो कति छन् त? 2 प्रकारका छन्। मानवीय कारण र प्राकृतिक कारणले गर्दा चाहिँ लाग्ने गर्दछन्। भने मानवीय र प्राकृतिक कारणले लाग्ने गर्छन् भने मानवीय कारणले पनि दुई कारणले लाग्ने गर्दछ। एउटा जानी बुझी, एउटा चाहिँ अब थाहा नपाएर या अन्जानमा चाहिँ लाग्ने गर्दछ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डढेलो नियन्त्रणकर्ता कस्तो हुनु आवश्यक छ भनिएको छ। एमा तालिम प्राप्त, बीमा तन्दुरुस्त, सीमा अनुभवी, डीमा माथिका सबै भनिएको छ। हाम्रो तालिम प्राप्त पनि हुनु पर्यो, के त तन्दुरुस्त पनि हुनु पर्यो, अनुभवी पनि हुनु पर्यो भने माथिका सबै चाहिँ के हुनु पर्यो त? गुणहरू चाहिँ हुन आवश्यकता पर्छ। त्यसैले यसको राइट एन्सर रहेको छ हाम्रो कति त? डी को राइट एन्सर रहेको छ, माथिका सबै चाहिँ हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भनिएको छ। एमा 5, बीमा 6, सीमा 4, डीमा 20 भनिएको छ। नेपालमा कतिवटा संरक्षण क्षेत्र छन् त? 6वटा संरक्षण क्षेत्र रहेका छन्। भने संरक्षित क्षेत्र चाहिँ हाम्रो कतिवटा रहेका छन् त? 21वटा चाहिँ रहेका छन्। वन संरक्षण क्षेत्र चाहिँ हाम्रो कतिवटा रहेका छन् त? 11वटा चाहिँ रहेका छन् भनेर यसरी सम्झिने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। गोलियाको गोलाइ मापन गर्दा कुन भागमा मापन गरिन्छ भनिएको छ। एमा अनिवार्य बीच भागमा, बीमा एक छेउमा, सीमा दुवै साइडको टक्करमा, गोलियाको अवस्था अनुसार मापन गरिन्छ भनिएको छ। हाम्रो चाहिँ गोलिया काठको मापन गर्दा चाहिँ अनिवार्य चाहिँ बीच भागमा चाहिँ नाप्नै पर्छ। यसको राइट एन्सर रहेको छ ए, हामी चाहिँ बीचमा चाहिँ नाप्न नै पर्छ। त्यसै गरी अर्कोमा जाउँ। टाँचा भन्नाले के जनाउँछ भनिएको छ। एमा रुख फाल्ने प्रक्रिया, यो सी भएछ। काठ वा रुखमा लगाइने छाप वा निशान, बीमा काठ काट्ने मेसिन लाइसेन्स, डीमा रहेको छ ढुवानी साधन भनिएको छ। टाँचा भन्नाले चाहिँ काठ वा रुखमा लगाइने छाप वा निशानलाई चाहिँ हामी के भन्छौँ त? टाँचा भन्ने गर्दछौँ। त्यसै गरी अब अन्तिम प्रश्नतर्फ जाउँ। 60मा रहेको छ टाँचा र सिलको सुरक्षाको जिम्मेवारी को हुन्छ भनिएको छ। एमा स्थानीय उपभोक्ता समिति, डीमा सामुदायिक वन अध्यक्ष, सीमा डिभिजन वन अधिकृत, सीमा डिभिजन वन अधिकृत, डीमा रेन्जर भनिएको छ। यसको उत्तर चाहिँ तपाईँले दिनुहुन्छ भन्ने मलाई लाग्छ। यसको प्रश्न फेरि तपाईँको उत्तरसँगै हामी फेरि अर्को भिडियोमा दिने नै छौँ। यसको उत्तर तपाईँले कमेन्ट बक्समा छोडेर जानुहोला। आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर जोडिन होला। आजलाई यति नै। हस्त धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।